गए रातिदेखि परेको अविरल वर्षाका कारणले यति बेला देशभरका विभिन्न राजमार्गहरू र आन्तरिक हवाई उडानहरू पूर्ण रूपमा बन्द भएको अवस्थामा यति बेला काठमाडौँ उपत्यकाको हकमा भने यो काठमाडौँ महानगरपालिका 14 कोहिनुर हाउसिङ नजिकै रहेको करखुसी खोलाको छेउमा यहाँ जमिन भासिएको छ र पहिरो गएको छ, जहाँ यति बेला काठमाडौँ महानगरपालिका र सशस्त्र प्रहरी सहितको टोलीले यहाँ यसको व्यवस्थापन र यो विपदलाई कम जोखिम हुने तरिकाले यसको व्यवस्थापनको कार्य यति बेला गरिरहेको छ। र यति बेला देशैभरिको पछिल्लो अवस्था तपाईहरुलाई भन्नुपर्दा जुन आन्तरिक उडानहरू पूर्ण रूपमा बन्द भएका छन्, यसैगरी पूर्व पश्चिम राजमार्ग अन्तर्गतका सम्पूर्ण सडकहरू पूर्ण रूपमा विभिन्न स्थानमा गएको पहिरोका कारणले बन्द गरिएको छ र 3 दिनसम्मका लागि काठमाडौँका विभिन्न नाकाबाट प्रवेश गर्ने, आवत जावत गर्ने सवारी साधनहरू र आम यात्रुहरूलाई सरकार लगायत विभिन्न स्थानीय तहदेखि जिल्ला प्रशासन कार्यालयहरूले आवत जावतका लागि रोक लगाएको अवस्था छ भने गयो रातिदेखि निरन्तर वर्षा परिरहेको छ, पानी झरिरहेको छ। र पछिल्लो अवस्था हामीले हेर्ने हो भने यो जुन काठमाडौँ महानगरपालिका 14 मा रहेको जुन कोहिनुर हाउसिङ छेउको यो सडक खण्ड भाँसिएको छ र जहाँ यति बेला यो सडक खण्डमा हामी देखिरहेका छौँ काठमाडौँ महानगरपालिकाका टोली, नगर प्रहरीका टोली, यसै गरी सशस्त्र प्रहरीको टोलीले विपदलाई थप क्षति हुन नदिनका लागि, न्यूनीकरणका लागि जुन सुरक्षा सतर्कता अपनाएर चाहिँ यहाँ व्यवस्थापन गर्ने काम भइरहेको छ। र थोरै हामी यहाँका स्थानीयहरूसँग पनि थोरै कुराकानी गर्छौँ। थोरै हजुर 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 भन्नुहोस् त।
यो तपाईहरुलाई धन्यवाद। यो चाहिँ बिहानीको सबलाई नमस्कार। यो 6:30 बजेतिर बिहान 6:30 बजेतिर चाहिँ यो 6 बजे 6:30 बजेको उसमा चाहिँ यो खोलाको भाग चाहिँ एकदम गयो। यो छिमेकीहरूलाई चाहिँ यहाँ कस्तो भयो भने भुइँचालो गयो, पहिलाको भुइँचालो गएको अनुभव गर्नुभयो र हाम्रो यो पारिपट्टिको यो क्यामेराले चाहिँ लाइभ खिच्यो। अनि त्यो क्यामेराको चाहिँ उहाँले चाहिँ यो वडा नम्बर 14 अन्तर्गत पर्छ, त्यसको पठाइदिएपछि हामीले वडा अध्यक्षलाई भन्यौँ, वडाको सुमनजी चाहिँ आउनुभयो। सुमनजी आसी यो सबै व्यवस्थापन गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि हाम्रो राजु पाण्डेजीहरू लगायत एपिएफको टिम, पुलिस होइन प्रशासनहरू सबै आउनुभयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद। उहाँहरू सबले चाहिँ यसलाई सहयोग गर्नुभयो। अनि छिमेकीहरूले यहाँ भन्नुभयो, अनि म पनि यही समाजसेवामा लागेको, अनि त्यही हिसाब किताबले म पनि यहाँ दौडेर आएँ है। यो यतिसम्म गर्न सकियो। र मैले अब फेरि हाम्रो 14 नम्बर वडाको वडा अध्यक्ष लगायत सम्पूर्ण टिमलाई के अनुरोध गर्न चाहन्छु भने यो टेम्पोररी हो, यसलाई पर्मानेन्ट बेसमा चाहिँ सोल्युसन गरिदिनका लागि अनुरोध गर्छु। र
कति क्षति भएको छ, कति जमिन भाँसिएर सरेको भन्ने छ, के छ त्यो आएको छ कि?
यसको चाहिँ लगभग 20 मिटर जति पर्छ होला, यो 20 मिटर जति भाँचिएको छ र यो आवत जावत गर्न कठिनाइ भएछ है। यसलाई चाहिँ अहिले टेम्पोरेरीमा यो बाँसहरू ल्याउने काम यो सब टोलवासीहरू लगायत हाम्रो चाहिँ यो पुलिस
तयारी के छ विपदपछिको तयारी जुन तपाईँले भन्नुभयो बिहान 6 बजेको घटनापछि र विपदपछि जुन जानकारी पछिको चाहिँ तत्काल उद्धारका लागि या तत्काल व्यवस्थापनका लागि जुन खालको सरकारले अपिल गरिरहेको थियो विगत केही दिन यता नै मौसम पूर्वानुमान महाशाखाले लगायत देशका विभिन्न निकायले अपिल गर्दै गर्दाखेरि चाहिँ यहाँ जुन उपत्यकामा अहिले यहाँ मात्रै यो भएको अवस्था जानकारी आउँदै गर्दाखेरि चाहिँ उद्धार र राहत र तत्काल चाहिँ जो टोली छ समयमा आइपुग्यो, के छ?
एकदम हाम्रो चाहिँ यो वडाबाट यो हाम्रो वडा अध्यक्ष तत्कालै फोन गरेको 10 मिनटमै आइपुग्नु भयो र उहाँले समन्वय गर्नुभयो। यो प्राधिकरण, एपिएफको टिम, पुलिसकर्मीहरू र यो हाम्रो यो नगरपालिकाको टिम पनि एकदम सशक्त रहेछ। उहाँ पनि राजु पाण्डेजी पनि आफै आउनुभयो र यहाँ चाहिँ पुलिसको 100 नम्बरमा गरेका थिएँ, उहाँहरू पनि तत्कालै आउनुभयो। यहाँ एकदम राम्रोसँग उहाँहरूले अहिले टेम्पोररी बेसमा काम गर्नुभएको छ। तर यसले मात्रै पुग्छ जस्तो लाग्दैन मलाई, केही जालीहरूमा ढुङ्गा हालेर राख्न पाए अझ राम्रो हुन्थ्यो भन्ने कुरा लागेको छ।
हजुर, यो बाटो कहाँ निक्लिन्छ?
त्यसको लागि अनुरोध गरेको थियो।
हजुर, यो बाटो कहाँ निक्लिन्छ अहिले?
यो बाटो सोल्टी मोड निस्किन्छ, यहाँबाट यो ज्ञानोदय मार्ग हुँदै सोल्टी मोड निस्किन्छ यो बाटो। र यो अलि अरू चाहिँ सबै भाग राम्रै छ। यसको अलिकति चाहिँ पुरानो वालहरू अहिले चाहिँ भाँसिएको छ, यसलाई पर्मानेन्ट बेसमा बनाइदिनको लागि अनुरोध गर्छु।
यो खोलाको नाम चाहिँ ठ्याक्कै
यो मनमती खोला भन्छ यसलाई। यो ज्ञानोदय यो गोलढुङ्गाबाट माथिबाट आउँछ।
हजुर
यो चाहिँ गएर बागमती विष्णुमतीमा मिसिन्छ होइन।
हजुर,
त्यो भएकोले यो चाहिँ खोला देख्दाखेरि मात्रै यस्तो छ, बर्खामा एकदमै बढ्छ यो। माथितिर पानी पर्यो भने नि तलतिर चाहिँ एकदम बढिराखेको हुन्छ। यतातिर पानी नपर्दै पनि कहिले कहिले खोला माथि आइराखेको देखिन्छ। त्यसैले मैले यो खोलाको किनारमा मान्छेहरूले अतिक्रमण गर्न हुन्न भन्ने खालको एउटा सुझाव राख्दै सन्देश दिँदै अनि यो हामी चाहिँ अलि सजग हुनुपर्छ यो बेलामा भन्ने कुरा एउटा राख्दै भनाइ राख्दै यहाँहरूलाई पनि धन्यवाद दिँदै सबैमा नमस्कार भन्दै बिदा हुन्छु।
सन्देश पनि। हजुर, हस् हस्
हस्, नमस्कार।
हस् हस् हस्। दर्शक पनि यो मनोरमा दृश्य हो, म तपाईँलाई देखाइरहेको छु दृश्य, जुन दृश्य तपाईँहरूले देख्नु भएको छ। यो मनमती खोलामा करिब बिहान आएको यो अविरल वर्षा जुन गैरातीदेखि निरन्तर वर्षा भइरहेको छ। यति बेला काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि गोदावरीमा सबैभन्दा बढी वर्षा भएको पछिल्लो तथ्याङ्क मौसम पूर्वानुमान शाखाले निकालेको छ भने देशका विभिन्न विशेष गरी 2 नम्बर मध्य प्रदेशका जिल्लाहरूमा पनि ठुलो रूपमा चाहिँ यति बेला वर्षा जारी छ, भारी वर्षा भइरहेको छ। देशभरका राजमार्गहरू पूर्ण रूपमा बन्द छन्। आन्तरिकतर्फका सम्पूर्ण हवाई यातायातलाई बन्द गरिएको छ र सतर्क रहनका लागि सम्पूर्ण नागरिकलाई सरकारले अपिल गरेको छ। र पक्कै पनि यो एउटा पूर्वानुमान पहिल्यै गरेको थियो, यसको जानकारी सावधानी पूर्व तयारीका लागि सरकारका विभिन्न निकायले आम नागरिकलाई बेलैमा यसको जानकारी दिएका थिए। र यति बेला केही नाकाहरूमा भने जो दसैँ मनाउन विभिन्न आफ्ना गृह जिल्ला पुगेका नागरिकहरू जो सडक मार्ग हुँदै काठमाडौँ फर्कने यात्रुहरू भने कोही कुरिन्टार, यसै गरी भकुण्डे बेसी लगायतका क्षेत्रहरू र विभिन्न राजमार्गमा अलपत्र परेको अवस्था पनि रहेको जानकारी हामीले पाइरहेका छौँ। र यति बेला यो तपाईँलाई मैले कालीमाटी क्षेत्रबाट यो कोहिनुर हाउसिङ छेउमा रहेको खोलामा जुन आएको अविरल वर्षापछि यो कोहिनुर हाउसिङ सँगसँगै यो सोल्टी मोड निस्कने सडक खण्ड हो र जुन यो सडक खण्ड भाँसिएपछि यसको अहिले अस्थायी व्यवस्थापन गरिएको छ र यो अस्थायी व्यवस्थापन ले मात्रै नहुने यसको पूर्ण व्यवस्थापनका लागि कदम चाल्नुपर्ने स्थानीयको आभास छ। र यो हामीले देखाइरहेका छौँ तपाईँलाई यो दृश्य, जहाँ यसरी काठमाडौँ महानगरका नगर प्रहरी, सशस्त्र प्रहरी लगायतको टोली यति बेला सक्रिय छ। र काठमाडौँ महानगरपालिकाले जो काठमाडौँ उपत्यका लगायत नगरभित्र भएको क्षति या विपदमा परेकाहरूको लागि चाहिँ विद्यालयमा पनि व्यवस्थापन गर्ने तयारी या त्यो खालको तयारी रहेको जानकारी हामीलाई गराएको थियो। र दर्शकलाई म यो दृश्य थोरै अगाडिको दृश्य पनि देखाउँछु। यसरी भाँसिएको छ यो पुरै क्षेत्र, निकै जोखिम छ, यहाँसम्म भाँसिएको छ यो पुरै, हामी हेर्न सक्छौँ। अहिले अस्थायी रूपमा यसको व्यवस्थापनको काम जारी छ र हामी देखिरहेका छौँ यहाँ मनमती खोला यो। हजुर, के छ अहिले यो अस्थायी रूपमा यसको व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँहरू, होइन?
होइन, बोल्नु म राज सरलाई भन्नु न, म बोल्दिनँ। राज सर हुनुहुन्छ माथि, बोल्नु।
ठिक छ, तपाईँले भन्नु न अहिले के छ व्यवस्थापन कसरी
होइन, हामीले बोल्न मिल्दैन क्या।
यस्तो अब गति छ होइन, राम्रै भइरहेछ।
देखिरहेका छौँ दर्शकवृन्द। हामी यति बेला यहाँ काठमाडौँ महानगरपालिकाको टोली, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत राज्यका चारैवटा अङ्गहरू यहाँ खटेको अवस्था छ र हेर्न सक्छौँ यहाँ विभिन्न जो खोलाको छेउमा रहेका घरहरूलाई एउटा डर त्रासको अवस्था पनि छ अहिले। र यो थप नभासियोस्, थप क्षति नहोस् भन्नका लागि अहिले अस्थायी रूपमा यसको व्यवस्थापन जुन बोरामा ढुङ्गा गिटी राखेर बाँस लगायतले टेको दिएर यसलाई अस्थायी रूपमा चाहिँ थप क्षति नहोस् भन्नका लागि व्यवस्थापन गर्ने काम भइरहेको छ। यसरी हामी हेर्न सक्छौँ देशैभरिको पछिल्लो अवस्था दर्शकलाई निरन्तर रूपमा हामीले जानकारी गराइरहेका छौँ र निरन्तर भारी वर्षा अहिले पनि देशका विभिन्न स्थानमा भइरहेको छ र यो भारी वर्षा भइरहँदै गर्दाखेरि हरेक नागरिकले आफ्नो तर्फबाट पनि सरकारले गरेको अपिल र विशेष गरी अत्यावश्यक काम बाहेक बाहिर ननिक्ल्नका लागि पनि सरकारले अपिल गरेको छ। र काठमाडौँ उपत्यकामा अहिले विभिन्न जो खोला बस्ती किनारमा रहेका बस्तीहरू निकै जोखिममा रहेका छन्, जुन प्रत्येक वर्ष हामीले देख्दै आएका छौँ। गएको असोज 12-13 गतेको बर्खामा पनि हामीले देखेका थियौँ। त्यसकारणले हरेक नागरिकले आफ्नो आफ्नो तौरबाट सरकारले गरेको अपिललाई स्वीकार गर्दै यो अवस्थामा सावधानी र सतर्कता अपनाउनका लागि आवश्यक छ।